गुरुजी, अटो नेपालटारसम्म पुग्छ होला?
एकदम मजाले।
ल जाउँ त, यहाँ मान्छे जाने नजाने ठाउँ नै आँटेन क्या।
हुँदैन। कतिजना कतिजना हो?
कसरी छ भाडा चाहिँ?
नेपालटार पुगेको 1500।
दसैँको बेलामा त अलिक सस्तो, 500 चाहिँ दिन्छु।
मौका मिलाएर हो 1500, अरू बेला 900मा जाने हुँदैन त्यस्तो कुरा।
होइन होइन होइन, 500मा हो भने चाहिँ हुन्छ है। 500सम्म गरिदिनु न, म त गरिब छु, गरिब छु कि 500मा गरिदिनु न।
दसैँमा रक्सी खाएर बस्ने मान्छे लिएर जानु छ अनि 1500 भनेर हुँदैन हुँदैन।
अनि 1500 त अनि म कहाँ आज टिका लाएर पनि त्यति कमाइनँ मैले त।
ए टिका लगाउँदैन, हामीले टिका लगाएर अटो लिएर हिँड्नुपर्छ। 1500 भन्दा घटी कसले जान्छ बहिनी उहाँ नेपाल
अनि मैले टिका लाएर त्यति नै कमाइनँ त नि।
1500 मिलाएर लानु, अरू एक दुईजना थप्नु।
अब त्यो त तपाईँको काम हो थप्ने, म एक्लै छु, मैले कहाँ जानु खोज्नु ल।
कहाँ 500 तेलले पुग्दैन होला, अप एन्ड डाउन पुग्दैन।
ऊ त पुग्छ, लगिदिनु न, लगिदिनु न।
1500 दिनु ल, 1250 भयो त ल।
होइन, 500 500 500 भन्दा म घटाउनै सक्दिनँ।
हुँदैन हुँदैन त्यसो। म त अब दसैँ मान्ने हो, सुत्ने हो, बहिनीलाई अप्ठ्यारो परेछ मात्रै।
दसैँको बेलामा यसो धर्म कमाउनु न हौ, कमाउनु न यसो धर्म। तपाईँ कस्तो निष्ठुरी मान्छे, अलिकति मानवता भन्ने छैन तपाईँको।
धर्म होइन, धर्म त मौका हाम्रो पनि कमाउने हो। मानवता हामीले पनि मानवता त दसैँको बेला हामीले पनि चानस लिनु परेन।
अनि चानस अरे, म एउटा छोरी चेली मान्छेलाई यसो डिस्काउन्ट गरेर लगिदिनु सक्नुहुन्न?
अनि डिस्काउन्ट हुँदैन नानी,
यसो अप्ठ्यारोमा रात परिसक्यो, यत्रो रात परिसक्यो, अनि म एक्लै छु, उहाँ पुग्नुपर्छ।
डिस्काउन्ट हुँदैन।
तपाईँको अनुहार पनि देखिन छोडिसक्यो अँध्यारो भएर, दाँत मात्रै सेतो देखिरहेछ।
हामी पनि चाडबाडको बेला होइन, चाडबाडको बेला हामीले पनि यसो कमाउनु पर्छ। हामी पनि यहाँ घरमा पाहुना आछन्।
नमस्ते, म दिपिका भुजेल अनि सबैजनालाई ह्याप्पी दसैँ। यहीँबाट जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई ह्याप्पी दसैँ अनि नमस्ते। अनि आजको हाम्रो दिन चाहिँ सुरु भइसकेको छ। हेलो, तिम्रो नाम के हो भन्दा त?
सुदीप।
सुदीप के?
उजेल।
अनि मेरो को हो तिमी?
दिदी।
मेरो भदैनी।
नमस्ते।
अनि यहाँ चाहिँ मेरो बाबाले घरको ढोकाको दैलोमा जमरा चढाउँदै हुनुहुन्छ। यसरी चढाउनु पर्दो रहेछ। डलर पैसा राखेर, जमरा दुबो राखेर अनि थोरै गाईको गोबरले अनि यसरी राखेर मात्रै भित्र पूजाहरू गर्नु पर्दो रहेछ भनेर भन्नुभएको थियो बाबाले।
भाउजू फोनमा बोल्दै हुनुहुन्छ। Hello, happy Dashain. ल, यहाँ चाहिँ बाबाले पूजा गर्दै हुनुहुन्छ।
अब जे जे भए पनि मैले यहीँ टिका लगाइदिएको, यहाँ यहाँ हेर, तिमीहरूको निधार निधारमा यहाँ यहाँ यहाँ
कस्तो काम हो?
मेरो दाई भाउजूहरू सबैजना बाहिरै हुनुहुन्छ नि त, अनि बाबाले चाहिँ यहाँनिर फोनबाटै टिका जमराहरू लगाइदिँदै हुनुहुन्छ अनि त्यसरी नै आशीर्वाद दिँदै हुनुहुन्छ।
हेर, ठक्क ठक्क।
सबैजना ग्रुपमा हुनुहुन्थ्यो, सबैजना भन्दा पनि एकजना कान्छा दाई थिएन, उसको चाहिँ ड्युटी नै थियो अनि उसले फोनै उठाउनु पाएन। अनि जेठा माइला अनि त्यसपछि जेठी भाउजूलाई चाहिँ बाबाले फोनमा भिडियो कलबाटै टिका लगाइदिँदै हुनुहुन्छ यसरी, अनि आशीर्वाद पनि दिँदै हुनुहुन्छ।
ल अब आशीर्वाद त दिन आउँदैन मलाई होइन, मनमा नै सोचे जस्तै पुगोस्, सबै कुरा बाउले भनेको मान्नु।
अनि अहिले चाहिँ घरको जेठो पाएको भनेको मै परेछु कि, किनकि अब मेरो दाईहरू सबैजना बाहिर हुन्छ नि त। कान्छी त मै थिएँ, तर अब दाईहरू भाउजूहरू सबैजना बाहिर भएकोले अनि घरमा चाहिँ मै परेछु सुरुमा टिका लाउनलाई।
अब आफू आफू सबै जान्दा बुझ्दैछौ, बिग्रिने बाटोमा चाहिँ नहिँड्नु, राम्रो बाटोमा हिँड्नु।
अनि त्यसपछि अरू मेरो भदा भदैनीहरू छ अनि बाबा हुनुहुन्छ। अनि उता साइडमा बसेको चाहिँ मेरो सानीमाको छोरी, ऊ चाहिँ सानैदेखि हाम्रोमा बसेर पढिरहेको छ, यहीँ बस्छ नि त।
के के भनेको छ आफैले बुझ्नु है।
अनि त्यही भएर हामी चाहिँ अहिले घरमा जम्मा 6 जना मात्रै छौँ अनि सबैजना बाहिर हुन्छ। अनि बाबाले जमरा लगाइदिँदै हुनुहुन्छ। अब हेरौँ है त्यो दक्षिणा कति आउँछ। के हो, हरियो नोट छ त, बाबाले त 100 रुपियाँ पो हो। हात्ती पाउँछु होला भनेको त हरियो नोट पो पाएँ त हौ मैले त। ल अब छोरीको खुट्टा ढोक्दै हुनुहुन्छ। हरियो नोट 100 रुपियाँ कसले पाउनु भयो त? मैले चाहिँ 100 रुपियाँ मात्रै पाएँ यसपालिको दसैँमा। अनि यता चाहिँ नातिले खुट्टा ढोगेर उठ्दैछ बाजेको, अनि अब यता नातिनीको पालो।
हामी चाहिँ गाईघर जाँदैछौँ ठुलो बाबाकोमा टिका लाउनुलाई।
ठुलो बाबी केटाकेटी हाई गर्दो सिधा नमस्ते गर्दै हुन्छ, नमस्ते गर्दो ऊ मम्मीको बाबा उसमा आउने बाइकमा मम्मी राम्रो।
सबजना हेलो बुनिसा, हेलो हेलो। अनि उता अगाडि हुनुहुन्छ हाम्रो दाईहरू।
अहिले हामी चाहिँ चुवाडी आइपुग्यौँ। हामी चाहिँ ठुलो बाबाको, जेठा ठुलो बाबाको घर जाँदैछौँ टिका लाउनलाई। टिका लाउनु त गयो, तर आफैले टिका लगाएको भिडियोहरू चाहिँ केही क्याप्चर गर्नु पाइनँ क्या मैले अब, किनकि आफै किचनमा व्यस्त थिएँ। अब बसेर खानु पाएको भए, रमाइलो गर्नु पाएको भए पो हुन्छ होइन। अब खाने खाँदैछ, आफू किचनमा यताउति गरेको गरेँ गरेको गरेँ। अब घरमा ठुलो मम्मी एक्लै हुनुहुन्थ्यो नि त, दादा दिदीहरू कोही हुनुहुन्न। अनि हाम्रो जेठा ठुलो बाबा उहाँ चाहिँ, अनि सबै थोक हामी आफैले गरेको थियौँ। अनि त्यही भएर अब आफूले लगाएको भिडियोहरू मैले केही क्याप्चर गर्नु पाइनँ। अनि ऊ चाहिँ मेरो दाईको छोरी सानी थियो, टिका लाउनुलाई बसेको अरे।
बुढो मामा लगाएर।
दुर्गा क्षमा शोभा धात्री सुहा सुधा नमस्तुते। नो दुर्गा भवानी रक्षा गर्नु मेरो नातिनीलाई बुद्धि ज्ञान मामा च्या बुद्धि बुद्धि त आइहालेको छ तर राम्रो।
बाबु चाहिँ हाम्रो भदैनी हात थापेर टिका लगाएछ। नानु अलि ठाडो गर न, अलि ठाडो, अलि माथि गर, अलि यसो गर।
यस्तो गर, यस्तो नानी हो, यस्तो गर, राम्रो होस् मेरो नातिनीलाई है त।
गुड। हाम्रो चाहिँ अब फोटोसुट हुने कार्यक्रम यहाँ हुँदैछ। टिका टाँसिसकेको सबैजनाले। हामी चाहिँ ठुलो बाबाको घर आएको थियौँ सबैजना, अनि टिका लाउनलाई सरी के अरे फोटो खिच्नलाई सबैजना रेडी पोजिसनमा। यता बेहुला र बेहुली, यता अर्को बेहुला र बेहुली। आमामा के हो जोडी जोडी छ त हौ सबको त नि, के साह्रो हौ।
मेरो मात्र बिजोडी छ भन्न,
मै मात्र
मेरो मात्र छैन जोडी भन्न।
मेरो मात्र छैन, यहाँ सबैको छ। गाह्रो छ हौ, गाह्रो।
अनि मोबाइल कुन चाहिँ त्यत्तिकै मोबाइल झिकेर हुन्छ।
ल मेरो आन्टीहरू, साइली आमा, यता काइली आमा, यता मेरो काइला बुवा, यता मेरो माइली फुपू। सबजना कमेडी हुनुहुन्छ त के यति साह्रो चाहिँ अलिक नगरेको। दसैँ लागेको कि दशा लागेको त यस्तो होइन। आन्टी अङ्कललाई साह्रै पऱ्यो क्या हो, हस्पिटल कुदाउनु पर्ने हो कि क्या? होइन साह्रै, यो त अलि साह्रै भएन र भनेको। ल हाम्रो यहाँ टिका लाउने कार्यक्रम चलिरहेछ। यता मेरो जेठी फुपू लाएर बसिराख्नु भएको छ। यता मेरो साइली आन्टी अङ्कल चाहिँ लाएर गइसक्नुभयो।
मलाई त आशिक दिन मन मनमा मात्रै आउँछ
उता छ मेरो काइला अङ्कल,
ए आसी लाउने टिकट
होइन,
यता काइली आन्टी।
आफ्नै जग्गा सक्ने ठाउँमा
त्यो मन मनमा चाहिँ दिन्छु फेरि होइन।
हो।
ल भाइलाई अलि राम्रो आशिष दिनु है बाबा।
मैले त मजाले दिएको छु भाइलाई आशिष भनेको सधैँको आशिकै हुन्छ आफूभन्दा सानो मान्छेलाई होइन। आशिक दिए पनि नदिए पनि आफूभन्दा सानो मान्छेलाई सधैँ माया हुन्छ, माया गर्छ। म चाहिँ त्यसरी बुझ्छु है।
सानो मान्छेलाई माया गरिन्छ, सानो मान्छेले ठुलो मान्छेलाई बरु गर्दैन।
गर्दा त्यो त एकदमै हो, सिधा कुरा हो होइन।
अनि ओह्रालो माया भनेको ठ्याक्कै हो रहेछ क्या। हामी छोराछोरी कति माया गर्छौँ, हामीलाई छोराछोरीले हामीले गरेको जति गर्दैन नि।
गर्दैन होइन, एक छेउ पनि गर्दैन,
भाइ बहिनीको हामीलाई कति माया लाग्छ।
त्यो चाहिँ हो है।
यहाँ बस्नु नभए बेला नगर। यहाँ अघि तिर्खा लागेर होइन अब खाएँ पानी टन्नै नि पानी त
पानी धेरै खानुभयो।
त विदेशबाट आउँदै यस्तो तिस्की यहाँ आएर चाहिँ मोटाइस राम्रो होइन।
यहाँ आएर चाहिँ मोटाएको नै
के खाँदै बस्दै गर्छस् काम नगरी?
कामै छैन, मेरो कामै छैन
यसको काममा यस्तो छ क्या दिदी, अब भन्नु नमिल्ने होइन, फेरि बुहारी पनि देखि अब मात्र यो मलाई खालि खान्छ ओर्छ, अनि बिहान बिहानै त सुत्छ अनि फेरि के को अब
घाममा। नो पैसा, नो पैसा, पैसा पैसा पैसा
होइन
पैसा लिनु हुँदैन अरे।
खालि टिका लाउनु
थपी मागेको यसले, थपी मागेको।
पैसा पैसा
ल ल ल ल थप्नु परेन,
त्यही पैसा उहाँ राखेर ढोक न त लि।
त्यो त्यहाँ राख न, त्यो पैसा राख न खै।
पैसा समा अनि त्यही पैसा राखो दाइको पैसा।
ल ल ल
पैसा दक्षिणले नै हुँदैन, दक्षिणले नै हुँदैन, दक्षिणले नै हुँदैन।
त्यसै गरेर त
दिनु भयो नि खै खुट्टा रोक्नु नडोक्ने भए
भाइले त दाजु खुट्टा ढोर्दा के हुन्छ ल
भयो त्यो डोक्नु नभए खलास। दक्षिणा लिने कहाँ बन्द।
ल यता चाहिँ मेरो कान्छी फुपू।
लाउँदा पनि हुन्छ, लाउनै त होइन होइन।
अब जेठापछि माइलाकोमा आउनै पर्यो, मेरो बाबा चाहिँ माइला हो कि। अनि त्यसपछि सबैजना आउनुभएको थियो, फुपूहरू, अङ्कल आन्टीहरू, दादा दिदी, भाइ बहिनीहरू सबैजना आएको थियो। अनि म चाहिँ सबैको भिडियो क्याप्चर गर्नु पाइनँ, सबैको लिएको भए त आम्मामा कति धेरै हुन्थ्यो होला कि, म भ्याएको थिइनँ। त्यही पनि सबैजनालाई ह्याप्पी दसैँ है त फेरि।